हालेपछि 1000 रुपियाँ दियो।
ए, कस्तो घाँटी पिरो पोल्यो।
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone to our YouTube channel.
So guys, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो गाइस, हामी चाहिँ आफ्टर अ लङ टाइम पछि भन्दा पनि केही दिनपछि चाहिँ आइसकेको छौँ फेरि ती तिनटी परीहरू, ती तिनटी परीहरू,
परी भन्नेको लायक हामीलाई अचार बाइटले लायक छैन अहिले।
तिनटा हामी परी चाहिँ अहिले सरी भइसकेको छौँ साथीहरू। अलिअलि राम्रो थोपडा पनि अचार बाइटले गर्दाखेरि आगोमा बसेर बेकार भइसकेको छ हाम्रो, होइन? त्यही पनि अब ठिकै छ नि त, अब एउटाले मन पराएर लैसक्यो, कतिवटाले लगालान् र हो साथीहरू। त्यही भएर चाहिँ परी नै भनिदिउँ आफूले आफूलाई, होइन माया दिदी? आफूले आफूलाई त ह्यान्डसम ब्युटिफुल भन्ने हो कि। ल साथीहरू, आज चाहिँ हामीसँग खानामा रहेको छ, एक्सप्लेन गर्नु भन्नु।
के भनौँ क्या, यो के अरे, यो के अरे चिकन विङ्स।
विङ्स।
अनि यो के हो, यो त थाहा छैन फेरि मलाई।
यो चाहिँ हाम्रो रहेको छ ब्ल्याक बिन, अनि यो 3X।
यो चाहिँ 3X।
ए बेबे, हाम्रो ब्ल्याक बिन र 3Xको खोस्टा ल्याउनु त यहाँ देखाउँ न त, जान त।
आफ्टर अ लङ टाइम पछि पर्दैन।
आफ्टर लङ टाइम पछि यो फेरि यस्तो 3X हो साथीहरू, जो जो खायो भने चाहिँ हामी बेहोसै हुन्छौँ भोलि।
अनि
अनि यहाँ रहेको छ हाम्रो, ओइ के के छ यसमा? ओइ मलाई थाहै छैन,
यसमा त्यही एउटै मात्र छ।
यसमा उ छ के, ऊ मात्रै छ के अरे, के के छ अरे कान्छी यसमा,
के एउटै मात्र छ
खै पो यसलाई के भन्छ,
के भन्छ उसलाई टिका
खानु
न। मेरो डायमन्ड साइमन कहाँ फालिदिस् के तैँले?
डायमन्ड
छैन त यहाँ त केही पनि, एउटा पनि।
उही कराईमा छ क्या डायमन्ड, दाइले खाइदिनु भएको रहेछ
यो नहाल न भाइ।
ए सीमा कि आँख डायमन्ड।
अरे।
ए त्यही त बोसो बोसो छ क्या भन्नु थियो, त्यही खानु लाग्नु थियो होला सायद।
ए यहाँ चाहिँ हाम्रो यो पाङ्रा हो साथीहरू, होइन?
उही
स्पेसल हाम्रो यो चाहिँ आज हामीले चिकन अचार बनाएको थियौँ नि त घरमा, अनि चिकन अचारबाट चाहिँ रहेको भित्रका आन्द्रा भुँडीहरू हो नि यिनीहरू।
चिकन पाङ्रा
यो चाहिँ विङ्स भइहाल्यो, विङ्स पनि काम लाग्दैन, कोक।
अनि यहाँ चाहिँ रहेको छ कोक,
अनि यहाँ चाहिँ रहेको छ हाम्रो अचार बाइटको बफ अचार, यहाँ चाहिँ रहेको छ
चिकन अचार,
यसमा रहेको चिकन अचार
चिकन अचार। ल साथीहरू, यहाँ पनि राखौँ न, यस्तो खान मन लाग्यो भने खाऊँ। मलाई चाहिँ चिकनभन्दा बफ नै मनपर्छ साथीहरू।
बफ खामै दिदी खोलेर।
ल खोल,
मलाई नि बफै मनपर्छ,
साँच्चैको साँच्चैको
अँ ल ल, यो चेस गरौँ त, चेस गरौँ न, छिटो खरो भयो कि मलाई त माया दिदी, छिटो छिटो
मलाई नि भन्छ कि
म त खाइसकेँ।
ल, आधा आधा चेस।
चेस
आमामामा कति खरो भएको। ल हेर साथीहरू, आफ्टर अ लङ टाइम पछि 3X खाँदै है, 3X यो वाला हो नि, फेरि बुलडगको 3X।
आज मरिन्छ भाइ,
यो खासमा
यस्तरी हलाउनु पर्छ है साथीहरू अचारलाई चाहिँ यस्तरी।
किन देखाउन लाग्यो पुरानो त्यसलाई।
ए हो। ल साथीहरू, अब चाहिँ झ्याम झ्याम खाने हो। ल यसरी छ हाम्रो चाहिँ, अब जुठो पिठो सबै चल्छ, त्यही भएर चाहिँ यसरी चाहिँ आफ्नो आफ्नो भागमा लग्ने खाने है।
चमच खै, चमच खै,
हेर्नु साथीहरू, यस्तो यसमा केही नि भएन, देख्नुभयो। यसलाई यस्तो यस्तो गर्ने अनि यस्तो गर्नुपर्छ।
ओइ बास्ना आएको तिम्रो मासाला चाउचाउ भन्दा यसको बास्ना आयो किन भन्नु त?
यो चाहिँ के ल्याउ त त्यो काँटा चमच। टिका टिका भन न यार, कुन चाहिँ पिरो छ, कुन चाहिँ
वान अन ओन्ली तपाईँको बुहारी हो कि तपाईँको बुहारी कुन चाहिँ पिरो? यो छ पिरो चाहिँ कालो देख्नु भयो नि तपाईँले, यो चाहिँ पिरो छ,
यो भनेर त्यो त होइन होला फेरि।
यो चाहिँ नपिरो छ,
यो चाहिँ योभन्दा अलिकति यो धेरै पिरो छ, यो अलिक कम पिरो छ, त्यही हो साथीहरू।
यो खानु, यो खानु।
साथीहरू
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है।
खाएपछि त भोलि सकिन्न यार।
यो चाहिँ म स्पेसल मेरो माया दिदीको लागि ल्याएको हो खासमा।
भोलि यो पिरो छ क्या यिनीहरूले यार, भोलि टोइलेट जाने बनाउँछ नि, जे होस् आउँछु झन् सुत्दिन्छु ड्युटी नगरेर।
किन अहिलेसम्म तपाईँ बुद्धि टोइलेट जानुहुन्न?
बाह्रैचोटि जाने भयो भने त के अन्त सारा दिनैभरि जाने।
अचार खोलिहाल्यो कि घरमै अचार हुँदा पनि यति सेको अन्त काटी देख्नुभयो साथीहरू।
कसले भन्छ यार, यहाँ यस्तो छ भाइ। म त अलिकति चाख्छु पहिला, यो चाख्छु फेरि यो चाख्छु।
के गर्नु साथीहरू,
फेरि त्यो हुन्न नगर्नु, यसरी पहिला सुरु मुखमा हाल्नु गुम गुम र छिटो आउनु, चेस गरौँ, यस्तो यसरी भेटाउनु, यसरी यसरी
नै यार म त्यो यिनीहरूले यार मलाई कस्तो गोर्यान पऱ्यान गोर्यान यार यत्रो लामो
कसले प्र्याङ्क गर्यो क्या, हामीले नि खाने यो।
फेरि पुरा त्यत्रो नहाल्नु, आफ्नो मुखमा जति अचार त्यति हाल्नु न।
म त आउँदै आउन्न त नि, यिनीहरूले आज मार्छन् मलाई।
साथीहरू आफ्टर लङ टाइम पछि है चाउचाउ, ओ my God मेरो जिन्दगी हो चाउचाउ भनेको।
रोक्नु न मलाई पनि,
रोक्न उता जा त एकछिन,
एउटा अर्को प्लेट ल्याइदिउँ।
रोक्नु न म पनि के नाइ।
नै यसरी जुठो पिठो हाम्रो चल्छ।
ल ल
कहाँ घरसम्मै पुऱ्याउनु लगाएको यो लरा,
यो किन अलिकति आउन्न त के,
यसरी भेटाउनु न त्यसलाई।
घाम बोकेको कस्तो छ।
रोक न, यो
ल
यिनीहरू अलिक उता उता फाल्नु।
पिरो रहेछ भने म त भनिदिएको छु म त
पिरो हुन्न क्या त्यस्तो खासै।
चाउचाउ पिरो नभएर के हुन्छ माया भन्नु त पहिलासम्म तपाईँले।
अनि यो पिरै चाउचाउ हो कि म्यागी।
अस्ति नजस्तो नहोस् कि त्यो ज्वरो छ।
ल छिटो खाम, ल चेस, ल चेस।
ल चेस चेस।
ला गइगयो
अचार कान्छीको सौताले खोसी खाइदिइहाल्यो नि, दिँदै दिने नि सौतालाई।
खै। अनि
कति पिरो।
के भयो?
कहाँ पिरो हुनु, च्वाटचुट खाइहाल्ने हो कि त्यो रोक्न लाग्ने, त्यो रोक्न लाग्ने।
पिरै हुन्छ क्या, पिरो छ माया दिदी यार।
बाब्रो मम्मी कस्तो पिरो छ।
त्यो नाटक पार्नुभयो।
अचारसँग यो अचार यता हाल्नु पर्ने हो कि खासमा
यो साक्छु अहिले यो रहन्छ भने मार खान्छौ तिमीहरूले सिधै।
यो पनि अलिअलि त्योभन्दा यो अलि कम हुन्छ।
होइन, यो धेरै हुन्छ यो कम हुन्छ भनेको मैले, मेरो हिसाबमा त्यही हो है साथीहरू, मिलाएर।
आमामा यो खाइन हुन्न टिका भोलि त मरिन्छ। ओइ मम्मी ओठमा लगाएर मऱ्यो।
कान्छीलाई दिनु सब खाइदिन्छ,
कति
कान्छी खाऊ त है।
पुरै कोक दिनुपर्छ फेरि, पुरै कोक दिनुपर्छ।
नाटक गर्नु हेर त माया दिदी, त्यस्तो कान्छी यस्ता पनि मान्छे हुन्छ त।
अहिले म यो खान्छु, यो तान त टिका तान तान।
यो हल्का गुलियो टाइपको हुन्छ तर पिरो चाहिँ पिरो हुन्छ है यो पनि।
यो घिउ हालेको पिरो हुन्छ, यो पिरो हुन्छ क्या, त्यही फरक हो।
होइन यो त पिरो छैन, यो पिरो छ। होइन यो त पिरो छैन, यो पिरो छ।
ये फंस गया सीएम।
होइन जिब्रो मरिसक्यो त्यसले।
यो खाएर तपाईँले थाहा नपाएको जिब्रो मरेर।
कान्छी त्यो खाइदेऊ त, त्यो रियाक्स हो।
अचारसँग कस्तो मिठो हुन्छ छ।
कान्छी अचार झिक न।
सोच है एकचोटि खाने बेला म त भनिदिएको छु।
आफूतिर मात्र हालिसक्यो अचार, हेर्नु न माया दिदी, के हो क्या पारा।
कसले खोलेको त अनि? जसले खोलेको त्यसैको डब्बा हो अब यो, हो कि नै साथीहरू?
चिकन र बफ दुइटै अझ बापै,
चिकन त खान्न हामी, बफ मात्र खान्छौँ।
किनभने 3, 4, 5, 6 हजारको चुना लगाइदियो यार यिनीहरूले।
अनि
छिटो यो खाऊ है तिमी दुइटाले। ओ सुन्ने छ
आफ्नो अगाडि खाने है, मैले सिधाइसकेँ।
न म म त यही खाने म। ए यो होइन पिरो छ यो।
यो आइमा मान्छेको के हुन्छ अरे साथीहरू, आफ्नो आङमा लगायो भने त अर्काको आङमा राम्रो मान्छ गर्ने गरेर है, त्यही हो।
बाबा बोलेको थिएँ
म त्यो रियाक्ट सक्दिनँ कि दिदी, यही दुई बहिनीले खान्छन् खतरा पाराले।
कमालको। कान्छी छिटो यो खाने खाऊ अनि तिमीले मार खान्छौ फेरि मेरो हातदेखि। मैले भनिदिएको छु अहिले मैले पिरो खाएर यसैले हानिदिन्छु अहिले यसले।
झरै पर्छ खायो, अहिले उता पनि नखायो कान्छी अचार मात्रै। कस्तो रहेछ कि हेर्नु त माया दिदीलाई।
खाना पनि दिँदैन भाइ, कस्तो खानु?
होला जस्तो छैन है।
किन हो कि आँखा ल्याउने?
यो पिरो छ क्या।
खा
के खाने? खानु न।
खा माथिल्लो खाए तलतिर नलग। के भन्यो भाग लगामै तिनजनालाई आधी आधी माया दिदी, नत्र यसले खाने हेर्नु त।
अँ छि, यो दिदी कस्तो हुनुहुन्छ भाइ? खाए ल।
खाएल होइन, यो पनि खाएल गर्छ। खान्छ मार फेरि।
मैले यहाँ झिकेको थिएँ कि बेबी टिस्यु पेपर थियो प्लास्टिकमा।
कहाँ है कान्छी, यहाँ छ है,
आमा यस्तो पिरो छ यो त मलाई।
मम्मी मरिया
यहाँ राख्दैछ है माथि।
छिटो यहाँ कोक हाल्दा छिटो मरिसक्यो।
कोक मसँग कहाँ छ त नि।
छिटो हाल क्या। नुन नुन छोड्छु।
मासु फेरि कति मिठो छ कि आ, जिन्दगीभरि यो मासु खान पाएँ भने त कस्तो होला।
बाबा
गाइस, यस्तैमा खाना मन छ भने मलाई बनाएर म पकाएर खुवाउँछु।
मासुको तारिफ कसले गर्न सक्ला त, यस्तो खतरा मासु।
चर्को
केही छैन है।
तिमीले कति चम्मच नुन हाल्यौ कान्छी?
हजुरलाई चर्के नुनै लाग्दैन भन्नुहुन्छ जहिले पनि, त्यही भएर नुन हालेको।
यो छैन त्यो छैन, एक डिब्बा गराइन् कि हामीले त यार।
हेर्दै कपाल पुरै उयो फाल
तिमीहरू के गरी खाऊ यो मासु?
त्यस्तो लाग्यो छैन।
जिब्रोको पिरो मार्नलाई खाने यिनीहरूले, अरू के होइन।
मेरो त यो पुरा ओठमा लाग्यो, पुरै बाहिर लिपमा।
हुँदैन यो।
कान्छी लौ छिटो खाऊ।
के
यो के के के
माथि त्यो भाग लगाइदिनु त, यहाँनिर यसको हालिदिनु।
सबलाई अलग अलग भाग लगाउनु न, मासु पनि सबलाई डिभाइड गर्नु।
हाल्दैछु नि म। खान्न भनेर हुन्छ या तान तान खान्छु तान।
राम्रोसँग दुइटा पनि मिल्न लाग्यो त।
मैले यहाँ कति धेरै हालेछु भयो, हेर्नु न यत्रो छ। बाफ्रे, सबभन्दा धेरै मलाई हालिदिनु भयो यार।
मैले सुरुमा कत्रो एक गाँस खाएँ। म त खान्न है, म दिन्छु पहिले, म भात खान्छु यार।
ल न रोटी र तरकारी।
हेर नि फेरि यहाँ च्यालेन्जमा बसेर रोटी तरकारी खाने होइन, मैले भन्दैछु।
नै सुहाउँछ नि, अर्ग्यानिक।
त्यो न म त यस्तरी खान्छु बरु,
अँ खानु खानु, जसरी भए पनि खानु कि, त्यही उ त्यसरी खानु कि।
ल हेर
यस्तरी खान्छु म त बरु। सकिन्न यार।
साथीहरू,
मलाई त डर लाग्यो खानै पनि।
यस्तो पनि च्यालेन्ज हुन्छ, मैले भनेको थिएँ अघि नै।
च्यालेन्ज होइन कि यो मुकब्याङ हो। जेसित खायो भने पिरो त पिरै हो।
दिदीले खानु भएन भाइ, हेर्नु न। सकिन्न कि भाइ दिदी यो खान।
कोकमा डुबाएर रोटी खाने।
नाइची चुसु यार।
मलाई कायल पऱ्यो।
म यत्रो खान सक्दिनँ, नहाँस, मैले भन्दैछु कस्तो पिरो छ यार, धेरै धेरै पिरो छ यार, यत्रो खानु म
बा टु एक्सले त
तपाईँको यति यति छ, यति छ, यहाँ मेरो कत्रो हेर त,
बिरामी
मेरो हेर्नु।
यत्रो थोपा राख्ने के बेब मलाई
हुन्छु, म बिरामी हुन्छु क्या यार, कस्तो गर्छन् यार
सक अब जसै भए पनि
यस्तो। अब म
हालिदेऊ
सक्ने पछि सक्ने।
खानु है, मैले भन्दैछु।
हालिदेऊ यता र उता,
नाइ नाइ नाइ,
यता र उता हाल्यौ न। बा कान्छीले कत्रो बुझो हालेको
कान्छीले खाँचिले ऊ फाल्दै खाँदै गर्छु क्या।
खान्दिनँ क्या। 3x हो यार, 2xले त कस्तो बनाउँछ यार। 3x
बरु बिस्तारै खा, त्यो फाल्ने गरी नखाए कान्छी।
खोस्टा कहाँ छ त्यो खोस्टा? मार्छ यार यो त। कम हुन्छ यो 3x।
यहाँ खाऊ खर्च।
यही ल्याउनु पर्ने कि सबै।
सबै 3x नै ब्ल्याक बिन फोन गर्नु पर्दो रहेछ कि मैले फेरि ल्याएन भने ल्याएन भनेर भन्छ भनेर नि।
तपाईँलाई ठिकै ल्याउनु भनेर कसले भन्थ्यो कि बेबी यार?
नै
ठिका नखाम कि यार, यो सन्चो नहुने चिज कसले खान्छ क्या?
सन्चो त भइन्छ क्या,
हुन्थ्यो कि यार, मऱ्यो कि मर्ने, कस्तो खान्थ्यो, पिरो पोल्यो।
सन्चो त भइन्छ क्या।
एक बाइट खानु भएको, त्यसपछिबाट नाटक सुरु भयो माया दिदीको।
अँ यार त्यसपछिबाट खानु भएन।
दुईचोटि खाइसक्यो, एकचोटि लाग्यो रोटीसँग पनि खाएँ। आमा
जम्मा दुईचोटि टिका हाले कतिचोटि खाइसक्यो हेर्नु न, कान्छीले सुद्धा खाइसक्यो।
उता ऊ त्यहाँ कता फालेछन् तिनीहरूले।
कहाँ फाले खानु, कोही फाले खानु, मैले हेरेको छु एकदम फेयर गेम
नाइ नाइ, म त खान्न, म त खान्न, म त खान्न। ए हुन्छ हुन्छ हुन्छ, म खान्न, म खान्न, खान्न पनि खान्न, खान्न खान्न।
को यो?
छ त। कोक तल ताना माया त्यो पानी पुऱ्याइदिनु त।
पानी पानी दिनु न।
ला
Oh my God!
गिलासै फुटिगयो यार।
यो तलब गर्नुहुन्छ तलब।
को सत्यानाश भयो।
है कोक कोक गिलासपट्टि पनि कोक, कोक कोक गिलासपट्टि पनि कोक।
लोभ लाग्यो, लोभ लाग्यो,
अच्छा।
कस्तो लोभ लाग्यो मलाई कोक खस।
काट्ला है, विचार गरै पऱ्यो।
ल भने त उनी मान्छेलाई कस्तो यहाँ रन्थला पारे। हा
मलाई त लाग्थ्यो सँगाल खस्छ जस्तो लागिरहेको
समात्नु,
थियो। छोडिदियो।
पङ्खा लगाने यार बाबु।
मुकबाङमा पङ्खा लगाउनु मिल्दैन के
यस्तो पनि के खान्छौ क्या तिमीहरूले?
हजार हजार रुपियाँको च्यालेन्ज हो साथीहरू। जसले हार्छ त्यो 1000 रुपियाँ दिन्छ।
न यति आधा खायो नि 500 रुपियाँ दिने।
सकेपछि 1000 रुपियाँ पायो, हारेपछि 1000 रुपियाँ दियो।
टिका सकिन्न क्या यार, मुटु फुटेर मर्छ र होइन, खान्छ मुटु फुट्छ क्या।
मुख पोल्यो क्या। यामा अलिक खाएको त मैले कस्तो भयो भाइ।
म त
ओइ मेरो सेतो मलाई लगाए
माथि पुग्ने जस्तो भइसक्यो भाइ।
कहाँ माथि? छतमाथि।
ल खा त अलिकति एकचोटि कस्तो छ।
बिम मलाई थाहा के,
यहाँ आउनु तपाईँ खानु एकचोटि यार साथीहरू।
बिम मलाई थाहा के, यो त मरिन्छ बेबी, यो खायो भने त।
एक गाँसो के हुन्न।
अँ मरिन्छ यो त, म त सक्दिनँ के, यसले त मार्छ।
3X हो क्या नामै 3X।
यस्तो किन ल्याउँछस् त यार, मार्ने गरेर।
500 रुपियाँको एउटा चाउचाउ।
500
अँ
बढेको हो।
माइरीलाई ठग्नु लाग्यो।
के होइन,
250को कति रे? 300 कि 200 रुपियाँ छ रे? 250 दुईवटा 500को। खै कति हो?
ब्ल्याक बिन हो क्या 250को।
यो अलि महँगो छ है। खै कति हो यहाँ थाहै छैन।
होइन, दुइटालाई एउटै हो।
एउटै हो।
यत्रो खाएर भोलि बिहान मरेर कसले गरिदिने रहेछ काम।
म्यानेजर आउँदा त तिनवटा यहीँ ढलाएर क्या। म्यानेजरले के भन्नु त? नमस्कार, म अचार बाइटको म्यानेजर भन्नुभएको छ आउँदा भिडियो। माइली तपाईँले त खानु भएन, ठग्नु भयो।
बाबु अघि के हो, यिनीहरूले भन्दा धेरै खाइदियो अघि यत्रो घाँस खायो।
ओ
हेर न फेरि एकैचोटि खानुभएको।
एक गाँस त फेरि जानु पर्यो।
कस्तो रिस उठाउँछ नि यार।
ल वान बाइट त फेरि ल गयो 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 गयो।
माया दिदी ल, हजुरलाई हजुरको कसम छ।
यहाँ ल्याऊ के यार सुकुटी अचार।
अचार हाल्नु यार,
आफूमा त हाल्नु त
अचार खानु खानु यहाँ यहाँ
अचार पनि पिरो छ क्या।
गाई यही पारा हो भने त तपाईँहरूको घर घरसम्म अचार पुग्दैन है। अचार आएन अचार आएन भन्नुहुन्छ तपाईँहरू, मेरो सामान अहिलेसम्म पुगेन भन्नुहुन्छ।
चम्चा हाल्नु,
यी यस्तो छ पारा अचार पठाउने मान्छेको आफैले खाइपुगेन नि यिनीहरूले, तपाईँहरूको घर के पठाउँदा गाह्रो छ भन्दा।
आफैलाई खोजा खोज्छ।
छिटो खान्छु भ्याएँ म त।
रन्का बुधे रन्का, त रन्का भने म रन्कान्छु।
अब यहाँ नहालिदिनु है, म त भनिदिएको छु भयो कि खान्न म अचार। अब
हेर नि फेरि
अचार
अघि अचार
ल उता तल राख, अब भाँचिन्छ।
पनि पिरो छ, अचार पनि पिरो छ त मम्मी।
छिटो
खासै पसिना चाहिँ आउँदो रहेछ माया दिदीलाई र कान्छीलाई।
आउँछ अरे मम्मी,
अँ आन्न।
पुसेको र पुसे होइन त तिमीहरू त
म त पुसेको छैन, आउँछ आउनु त शीतल गरे नि त नि।
आएको मानेकै छैन। यस्तो पिरो खाँदा नि पसिना नआउने कस्तो शरीर हो यो?
यो मुटु फुटेर भोलि बिहान मऱ्यो भने चाहिँ तर त्यो तिमीहरूलाई भन्ने हो।
हस्पिटल लग्ने जिम्मा हाम्रो। ल बरु कुर्छौँ।
अहिले घर जाँदा जाँदै कसरी जाने हो? त्यो रन्थाला पऱ्यो
अहिले हामी तिनजना जान्छौँ कि कान्छी तपाईँको स्कुटीमा बस्छ।
नगई सुक्छ नि, कसरी खाने हो क्या यो।
अहिले हामी दुई बुढाबुढी पनि जान्छौँ। सबै किन खान लाग्नु भयो होला कि एकैचोटि?
अनि दुईचोटि खाँदाखेरि पनि गाह्रै हुन्छ।
ल खाइदिनु खाइदिनु ल। आ
यिनीहरूले फालेछ नि यार,
पानीले गर्नु।
हुन्छ त्यहाँ म हेर्छु अरू
फाले आएन।
फाल्न पाइन्न, मैले भनिदिएको छु, मैले त भनिदिएको छु फेरि। उठै बढी लाग्यो कि मेरो।
ल छिटो 1 2 अनि यत्रो बुझाले
म त खानै त्यो होला।
म पनि खान्छु भनेको हो क्या।
उता मेरो फोन पुऱ्याइदिनु न भिनाजु
किन?
एकैछिन के।
Oh my God! Oh my God!
Maya Sahu जिन्दाबाद। माया साहु
माया दिदी, माया दिदी, हाय हाय, माया दिदी, हाय हाय, माया दिदी, हाय हाय।
माया
Oh my God! त्यत्तिकै हो त साथीहरू, मेरो जेठानी दिदी, जेठानी हो र
जेठानी त ओइ जेठानी रे, ओइ जेठानी रे, आमाजुलाई आमाजुलाई जेठानी रे।
के हो? आमाजु
ओहो राम्रै हो, कताको संस्कार हो यो?
यतैको
एकछिन है,
मरे अब बगाले अब एकछिन नबोल्ला।
पानी पानी
माया दिदी भोलि बिहोस टोइलेटमा।
अब त खानु
किन हालेको कि त्यत्रो एकैचोटि?
आफूले खानुपर्छ।
माया दिदी अब ल जे होला होला, यो डब्बा भ्याइदिनु, यो डब्बा।
अचारको
न न
ल भ्याइदिए पनि फरक परेन, त्यो अगाडिको चिकनको भ्याइदिन्छु भने पनि फरक परेन। यसलाई यहाँ राखौँ न,
भोलि माया दिदी बिरामी हुनुभयो भने मेरो काम कसले गरिदिन्छ?
चिकन अचारलाई अगाडि राख न। बहु अचार यसरी
पङ्खा लगान बाबु,
पङ्खा लाउनु मिल्दैन कि मुखमा, यो लागेको रुल हो।
पानी खानु क्या?
छिटो हाल क्या।
किन मस्किनु पर्यो होला? शरीर पङ्ग्याउनु पर्छ र भने के त्यो पानी कोखमै पानी हो।
कति रिस उठेछ अब, हाँसिरहेको छु।
घर जाने बेला आइसक्रिम खुवाएर पठाउनु पर्छ है मायाजीलाई।
पानी पानी दही छ त बेबी, दही।
दही छैन, आफूले आमाले खाइसक्नु भयो।
लौ।
अब घर जाने बेला खाउँला क्या, भोलि तिमीहरूलाई अप्ठ्यारो पनि हुन्छ। एकछिन त्यहाँ गोलपार्कनिर बसेर खाउँला।
म त बाहिर जान्छु एकछिन।
कहाँ जान पाइन्छ र?
माइकी
एकछिन रियाक्सनको हेर्न खोज्छन् भ्युवर्सले।
ल्याउँदा टिस्यु ल्याउँदा सिकार आइसक्यो।
कसले बुझो हाल्ने भने होला अलिअलि नखाएर।
आफूले खानुपर्छ भन्छ अनि।
ल्याउँदा मलाई
खान त पर्छ कि, तर यसरी बुझो हाल्ने होइन नि त, बिस्तारै खाने हो नि त। बिस्तारै खाने हो, त्यो एउटा पिरो हट्न दिने हो।
आँसु आयो यार।
उहाँ पिरो भएर मरिसक्नु भयो।
मान्छे अगाउनु भयो।
मान्छे बोल्न छोड्नु भयो त।
नाच हुन्छ नि त।
कागज सानो म त हेर। ल अब तिमीहरूको पालो भ्याउ।
नाइ, म त खान्न।
म चाहिँ खान्न।
अहिले नखाउ त भन्छ।
खाऊ खाऊ भ्याउ।
खाऊ छिटो छिटो खाऊ के।
सबभन्दा धेरै मलाई हाल्दै खान् के यार।
त्यति योभन्दा नै मैले अघि नै त्योभन्दा धेरै अघि नै एक बाइट अघि
अलिकति माथिलाई राखिदेऊ नि त।
म्यागी तपाईँको मुख सुन्ने हो भाइ।
नै यति भयो, त्यो के के भयो भयो, त्यो केही थाहा पाउनु।
यता हेर्नु न, यता हेर्नु न एकचोटि।
बारुलाई ढोके जस्तो भयो। म ओठ त पुरै सुन्ने। ओठ यसरी फर्किरहेको। वाइ कान्छी, यसले सबभन्दा ठगिसक्यो साथीहरू।
ओइ फेरि माया साथ बेहोस। आँखा खोल्दैन। हुँदैन के रे यो? माया बम
अब त म गर्दिनँ है मुखबाङ, मैले भन्छु।
न यो पिरो गर्ने होइन क्या खासमा।
हुन्छ, म गर्दै गर्दैन अबदेखि।
किन गरेको यो बगालले?
आफूले पिरो पिरो खुवाउँछ अनि
तपाईँले त ल्याएको त 3x कसले ल्याउने भन्थ्यो।
ना आज तिमीहरूलाई एक्कासी कहाँबाट आइडिया आइदियो त नि? अब त्यो 2x पाइएन त।
अब आज यो विङ्स पनि थियो नि घरमा, अनि त्यही भएर यससँग चाहिँ गरम भनेर चाहिँ हामीले सोचेको। ब्ल्याक बिन र तपाईँलाई 2x भनेको 3x ल्याएर आइदिएछ साथीहरू। अनि के गरे,
छिटो खाऊ, त्यहाँ कुरा नगर, त्यहाँ खाऊ छिटो।
2x पाइएन नि।
तिमीले खाएको छैन, कुरा मात्र गरेर कुरा बटाएर खाने यार।
कत्रो हाल्दै खाने, 2 बाइट खाइसक्यो अझै सकिन्न यो।
कोही बेला खायो कि दुई बार तिमीले खाएको देख्दै देखिनँ मैले।
भिडियो हेरेर थाहा पाउनुहुन्छ।
त्यो कान्छीले त त्यस्तै थुपारेछिन्, म
अबि
त्यो खाएको सारा अचार मात्र खाएर भ्याइदिएँ मेरो साथीहरू।
यस्तो खाइदिन्छु अरे कि अझ यहाँ छ
हेर्नुहोस् यस्तो छ पीडा, देख्नुभयो यहाँ यत्रो मासु बनाएर यत्रो यो कतिको यो चाउचाउ बेबी 4वटा
यो कसले अब खान्न, अब खान्न है म
खै त के 200 रुपियाँ हो कि कति हो कि थाहा छैन।
भन्छु म त खान्न।
यो ब्ल्याक 250।
यत्रो चाउचाउ ल्याएर यत्रो गरेर पनि साथीहरू आफ्नै अचार खाइआए यसरी भनेपछि
अचार खाऊ कि यहाँबाट यार, म यो अचार पनि खान्न,
अचार खाने म छु गाइस, एकचोटि ट्राई गर्नु होला, एकदम धेरै मिठो खा।
अचार पनि पिरो छ।
भनेपछि कतिसम्म चाहिँ टेस्टी होला हाम्रो अचार। तपाईँहरू कतिजनाले खानुभयो साथीहरू हाम्रो अचार बाइटको पफ चिकन मटन अचार? यसो कमेन्ट पनि गरिहालौँ होइन। अनि हामीले चाहिँ नेपालमा मात्र होइन, हामीले विदेशमा पनि डेलिभरी गरिरहेको छौँ। हजुरहरूलाई यदि विदेशमा पनि चाहिन्छ भने प्लिज हजुरहरूले मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो दिएको नम्बरमा, हाम्रो नम्बरमा चाहिँ हजुरहरूले मलाई वाट्सएपमा म्यासेज कल गरेर बुझ्न सक्नुहुन्छ साथीहरू। अनि कतिजनाले खानुभयो कतिजनाले खानु भएन कमेन्ट पनि गर्नुहोला। र कतिजना अझै वेटिङमा हुनुहुन्छ साथीहरू है। ल छिटो छिटो मगाउनु पर्यो, खानु पर्यो, टेस्ट गर्नु पर्यो नेपालीको अचार है त।
माया दिदीलाई एक बाइट खुवाइदिउँ।
त खाएँ
माया दिदी मलाई माया गर्नु न,
न म सक्दैन, गर्दैन म।
गर्नु न।
भयो, हुन्छ हुन्छ,
तपाईँलाई सोल्टीको कसम,
माया दिदी।
न
तपाईँलाई गणेश सोल्टीको कसम, ल जे होला होला एक बाइट खाइदिनु।
न न न, अब सक्दैन म मर्छु अब खाएको।
उयो सक्यो, उयो खानु न यो।
खान्न म, त्यो पनि खान्न।
यहाँ दिदी
न
म रोटी खान्छु।
यो खानु न, यहाँले खानु के?
को खाने? खाना
कान्छी कोक ल्याउने यार, मम्मी मऱ्यो क्या।
तर को छ कि?
यो त फाल्नु त, यहाँ थोर देखिन्छ क्या टिस्यु।
दिदी दिदी गरेछ माया दिदी।
दिदी
के अरे के भन्नु लाग्थ्यो कि मैले आज चाहिँ म चिकन अचार बनाएको थियौँ साथीहरू घरमा होइन।
अलिकति हालाइदियो न।
आज चिकन अचारको डे थियो हाम्रो, भोलि चाहिँ हाम्रो बफ अचार बन्छ। हामी चाहिँ एक दिन चिकन एक दिन बफ त्यसरी चाहिँ बनाउँछौँ होइन, एक दिनमा दुईवटा बनाउँदैनौँ। अनि के गर्यो भने कान्छीले चाहिँ दिदी तपाईँ अचार बनाउँदै गर्नु अनि म चाहिँ यो बनाउँछु भन्ने लाग्यो होइन। माया दिदी गराउँ त गराइ, टेस्ट चाहिँ मिठो छ तर
कति बजेबाट भन न?
आज यसले मेरो ग्यास भ्याइदियो एउटा साथीहरू, त्यसरी भन्नु अहिलेसम्म कति बज्यो अहिले?
4:30 बजेबाट लागेको मान्छे 7-8 बजीसम्म यही मात्रै पकाएको।
यही हो, यही विङ्स हो साथीहरू है।
10 बज्यो।
भनेपछि यसले 3-4 घन्टा लगाएर कस्तो चाहिँ बनायो होला साथीहरू, प्लिज भन्नु मलाई।
नै 9 बजे त छुट्टी भइसकेको थियो।
यति धेरै नुन ठोकिछ कि छैन?
होइन के खाना बनाउँछ र जहिले नुन लागेन नुन लागेन, म हल्का नुन कम खान्छु कि, त्यही भएर नुन लागेन नुन लागेन भन्नुभयो बिनाजुले नि आज नुन लाग्ने बनाउँछु भनेको यस्तो भयो।
अब यिनीहरूले गफ गरे हेर, यिनीहरू कस्तो झ्याल्डी गर्छन् भाइ यिनीहरू।
किन
छिटो खाऊ भनेको झ्याल्डी गरे हाल्नु।
कोही खान्छ कि माया दिदी? तपाईँ के कुरा गरेको? यो खाएर भोलि बिरामी भयो भने म कस्तो मेरो पेट दुख्यो, बुझ्नु न तपाईँले मेरो पीडा बुझ्नु न दिदी।
तिमीले अघि त मलाई के भनेको थियौ गरे यो सबै
यता सुन्नु, दिदीले त बुझ्नु न, तपाईँले त बुझ्नुहुन्छ, बुझ्नु।
उता हुन् त, म बुझ्दिनँ अहिले त। छिटो खाऊ त्यहाँ, छिटो टिसु ल्याउनु बाबु यार। ए मुटुमा कस्तो मुटु पिरो भयो, अहिले त मुटु फुट्ला जस्तो भइसक्यो।
नुन खानु कि
यो पनि ढेल पुस्ने टिस्यु मात्र रहेछ कि?
धेरै पुस्ने टिसु किन दियो जस्तो यार तैँले?
यो ढेल पुस्ने टिस्यु हो क्या?
होइन कि बेबी, कहाँ त्यहाँ पुसेको हुन्छ र यस्तैले पुस्छन् के न।
नै मतलब
टोइलेटमा हो युज गर्ने खास।
युज गर्ने टोइलेटमा हो, तर त्यो राख्या थिएन,
अनि
यो 5 स्टार होटलमा हो कि हामी 5 स्टार होटलमा छैनौँ नि त।
टोइलेटबाट राखेको चाहिँ ल्याएको होइन है।
भयो के भयो हुन्थ्यो।
हामी नेपाली चाहिँ यस्तो राख्दैन है साथीहरू, हामी त पानी नै हो।
म यो खाम कि नखाम के कस्तो डर लाग्छ खान सक्दिनँ।
खाइदेऊ खाइदेऊ, you can do it.
साँच्चै खाइदिउँ खाइदिउँ खाम दिदी।
कान्छीले थाहा छ उता फालिछिन्,
तिमीलाई तिम्रो एक्स बोयफ्रेन्डको कसम, खाइदेऊ
ला
मेरो एक्स बोयफ्रेन्डै छैन।
कान्छीले उता फालिछिन् जस्तो लाग्छ मलाई।
यहाँ त यस्तो अनाप सनाप प्लिज नबग्नु त।
चेक गर्छु रोक न।
खाइदेऊ, तिमीलाई तिम्रो साथीको बोयफ्रेन्डको कसम,
कोठै तिम्रो साथीहरूको बोयफ्रेन्ड त छुट्टै नै हुन्छ।
साथीको बोयफ्रेन्डको कसम ल खाइदेऊ।
मैले चाहिँ खाएको छु है माया दिदी, मैले धेरै खाइसकेँ तर कस्तो मलाई धेरै थियो कि।
थियो धेरै, सबभन्दा धेरै मैले चुर्ण कत्रो बाइट खाएँ मैले थाहा।
भिडियो हेर्नु होला है पछि।
दिदीले खानु, मैले खाएन बर्तन, मैले खाएन माया दिदी, मैले अलिकति
टिकाले चाहिँ खाइरह, टिकाले चाहिँ खाइरह।
मेरो धेरै थियो कि बेबी, हो कि नै भन्नु त।
खाएँ।
ब्ल्याक बिन पनि खायो, त्यो पनि खायो, दुइटै खायो। तर भोलि चाहिँ के गरी सर्भाइभ गर्छ I don't know है।
भोलि हाम्रो 1 क्विन्टल बफ छ साथीहरू।
के म त हग्न गइरहेको छु, के मतलब मलाई कसले खुवाउने मान्छे यस्तो पिरो
त्यसरी काम गरेर स्यालेरी कट्छ है हजुर, म त स्योर।
कट्ने नसट्ने। यो खाएर म बिरामी भयो भने मेरो बडीको कसले लिन्छ जिम्मा?
नै त्यो त हामी हेर्छौँ नि त, भरपाई हामीले गर्छौँ।
उजा लिभर ड्यामेज भइजान्छ खाएर।
ल कान्छी खाइदेऊ, तिमीलाई तिम्रो क्रसको कसम।
मेरो क्रसै छैन साँच्चै भनेको।
भोलि मेरो लिभरमा छिटो खाऊ भनेको म घर जाने।
माया दिदी अरे यसले त धेरै ठोकिए कसम भनेको।
अनि झ्याल्टी गर्नु एकछिन भाइ।
ल वान बाइट हानिदेऊ कान्छी ल।
यसलाई यति हालेको, यसले यति खाएकै छैन कि।
नाइ मैले देखिरहेको छु।
यो खाएर म कस्तो भएको थिएँ, म पहिलाको थाहा थियो, मोमो र खाएको थियौँ कि नि हामीले त्यो।
त्यो कुरा नगर, धेरै खा छिटो
अब भिनाजुले कसम कसम भन भनेर सोचिराख्नु पर्छ।
छैन अब कसमै सक्यो।
सबैको भन्नु, मेरो साथीहरूको, मेरो दिदीको मम्मीको नभन्नु।
खा खा।
कोक र पानी खाएर पेट भऱ्यो अनि के खाने?
खाऊ, तिमीलाई बिहान हग्ने दिशाको कसम, छिटो खाऊ।
ल म खाएँ दिस मेरो दिशाको कसम।
ल you can do it. Tissue चाहिँ राखिदिइहाल्नु पऱ्यो एक्स्ट्रा। अब फेरि
अब म खान सक्दैन योभन्दा धेरै, मलाई मरिसक्यो।
ल माया साउदले एक बाइट। अब
म त खान्न, म त खान्न, बट म
नै नखानु
ल टिस्यु राखिदिनु।
के मर्नु छ र मलाई अहिले यहाँ। त्यसो
गणेश सोल्टीलाई बोलाउँ। गणेश सर यहाँ आउनु।
मेरो लिभरमा केही ड्यामेज भयो पेटभित्र भनेपछि सब फेरिदिनुपर्छ भित्रको पार्ट पूर्जा।
हुन्छ, कुकुरको हालिदिउँला।
गणेश सर यहाँ आउनु।
ढाँगाको मासु ल्याउँछौँ नि त हामीले, त्यो ढाँगाको हालिदिउँला।
भएकै माया दिदी एकचोटि खाए सक्दिनँ के।
कस्तो लो बनाउनु एनर्जी लो बनाउँदो रहेछ भाइ यो खुर्सानीले त। एनर्जीबाट सब चिज देख्दा भएको एनर्जी अलिअलि एनर्जी त्यही पनि गयो भयो त।
ओ चाउचाउ खान जानु अरे। जानु जानु।
खान्न पेट टन्न।
ऊ त्यहाँ तल सिसा छ है, फेरि तल भुइँमा अलि ऊ त्यहाँ कान्छी जानु,
एनर्जी के भन्नु,
ए सिसा के नबोलाउनु।
एनर्जी लस भयो।
ऊ पर पर जानु, पर टेक्नु डाइरेक्ट।
भयो खान्न खान्न
सोल्टिनाले बोलाउनु भएको, बस्नु
खानेको त भयो।
यो खानु भनेको एक गाँस
भयो खान्न
खान्न
हेर्न चाहिँ
पिरो खान्न क्या भयो, पिरो पुग्यो मलाई।
भन्छ है साथीहरू, हेर्नु खान्न भनेर त हामी तिनजना बसेको।
एकैचोटि खानु नि सोल्टी, एकचोटि रोक्नु त्यस्तो रहेन, म
खा त
बस्नु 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 न भुइँमा, क्यामेरामा आउनु भएन कि।
खुवाइदिन्छु यहाँ आउनु न। हेर
बस।
पिरो छ? चट्टै होइन गणेश सर?
अँ।
बेहोस भयो।
ल ल, गणेश सरलाई पिरो भयो भने मजा आइरहेछ है। गणेश
अलि धेरै खानु न सोल्टी, यहाँ आउनु त, म खाइदिन्छु।
पिरो लाग्छ भोलि।
ल ल, सोल्टिनीले खुवाउनु।
यहाँ आउनु, एकै गाँस, ल एक गाँस है।
ल
होइन, म आफै खुवाइदिन्छु, हेर न फेरि।
भयो, खानु त।
ल तपाईँलाई, ल तपाईँलाई फेरि मेरो कसम,
मेरो कसम।
बस,
ल सोल्टिनाले कसम दिनुभयो गणेश।
छिटो खानु, नत्र मैले भनिरहेको छु फेरि। मेरो कसम खुवाइसकेको छु मैले, छिटो आउनु, ल खुवाइदिन्छु। आउनु न सोल्टी, प्लिज आउनु, ल छिटो आउनु कि यति यति।
मरिगो पिरो भइसक्यो।
ल लास्ट बाइट, वान बाइट काम खतम गणेश सर।
ल लास्ट है। ल वा, हेर्नु गाइस है, मेरो सोल्टी कति ओ
ताली सोल्टी सोल्टिनाको माया, love, this is love,
ल बस्नु गणेश सर, त्यही बस्नु।
कस्तो मिठो रहेछ होइन?
this is love forever साथीहरू है। ओके,
तर माया चाहिँ गर्नु हुँदो रहेछ है सोल्टिनालाई, यस्तो पिरो पनि खाइदिनु भयो।
अनि
ल चेस। सुल्टो हाल्नु, सुल्टो सुल्टो, छिटो छिटो
कोक खानिदेऊ, कोक खानिदेऊ, कोक खानिदेऊ कान्छी दाइलाई।
साथीहरू, हाम्रो दिउँसभरि हाम्रो काम कसरी चल्छ थाहा छ तपाईँहरूलाई?
खानु खानु, छिटो खानु।
बिहान 10 बजीदेखि आउँछन् टोलीहरू, अनि साँझको 6 बजीसम्म है भन्यो भने। तर माया दिदी र फुपू मात्रै अलि 8-9 बजीसम्म बस्ने, अरू चाहिँ गइहाल्नुहुन्छ। दिउँसभरिको हाम्रो काम कसरी जान्छ भनेपछि सोल्टी र सोल्टिनाको लभ स्टोरी सुनेर जान्छ। यो दुईजनाको त्यो के अरे बेबी भाग्ने प्लान छ, के के छ, के के छ साथीहरू, यिनीहरू दुईजनाको हाँसो ठट्टा सुनेर जान्छ।
भाग्ने प्लान छ।
हाम्रो दिउँसभरिको काम चाहिँ त्यसरी गर्छौँ हामीले।
बा गणेशलाई त्यो सबै खुवाइदिएको पिरो भयो होला त यार, पिरो भयो गणेश सर?
भयो त, भयो।
अब भयो,
यता आउने बेला राम्रोसित टेकेर आउनुलाई त्यहाँ सिसा छ फेरि।
अब मेरो सिसाको बेहोर्छ।
मेरो तपाईँ अन्त पिरो लाग्यो नि, हेर्नु दाराम पिरो लाग्यो त।
यसलाई चाहिँ लास्टै ठगी साथीहरू, यो जतिको त्यति सेचाउँछ हेर्नुहोस् यहीँ। ल अब चाहिँ भिडियो पनि इन्ड गर्छौँ हामीले। ल साथीहरू, आज पनि खाइयो, रमाइलो गरियो। हामी चाहिँ अब अचार बाइटको टोली हो साथीहरू। माया दिदीलाई चाहिँ बस्नु भनेको थियौँ, अरू टोली चाहिँ गइहाल्यो साथीहरू। फुपू पनि छिटै गइहाल्नु भयो, किनकि उहाँ निशान्त र निरजलाई चोट लाग्छ नि त, त्यो भएर चाहिँ फुपू छिटै गइहाल्नुहुन्छ। अनि अरू टोलीहरू त अब 6 बजे आफ्नो टाइम सकेर गइहाल्नुहुन्छ। अनि त्यसपछि चाहिँ ल साथीहरू, अब हाम्रो चाहिँ अचेल भिडियो पनि ग्याप भइरहेको छ, त्यसको लागि चाहिँ अब कतिचोटि सरी भन्नु साथीहरू, फेरि पनि सरी भन्न चाहन्छु। हाम्रो यो कामले गर्दा चाहिँ हामी ग्याप गरिरहेको छौँ, यो कुरा हजुरहरूले पनि बुझ्नुहुन्छ भन्ने आशा हामीलाई होइन। अनि आजको च्यालेन्ज होइन, हाम्रो मुकबाङ हो। जे होस् तपाईँहरूसँग बसेर यसो कुराकानी पनि गरौँ, प्लस हामी पनि अब धेरै भएको थियो बसेर नखाएको, त्यो भएर चाहिँ बसेर पनि भिडियो गरौँ भनेर चाहिँ हामीले आज भिडियो बनाएको थियौँ। I hope हजुरहरूलाई चाहिँ मन पऱ्यो होला। टोलीहरूलाई कस्तो के भयो त, फिल कस्तो भयो? ल यस्तै फिल भएछ साथीहरू।
कडा थियो, फट्को भइसक्यो।
हेर्नु साथीहरू, अरू त्यस्तै हो, अचार हाफ डिब्बा भ्याइयो, अब यो पनि खाएर भ्याउँथ्यो। के गर्नु, यता मान्छेहरू हल्का बुझ्नु होला मिलाएर कुरा गाली खान दिन्नन् साथीहरू मलाई।
त्यसको मतलब यिनी के अरे तिमीलाई चुइया भन्न खोजेको, लोभी।
कस्तो के चुइया भनेको?
खाना यता र कान्छी खाना पनि दिन्नन्, बुढाबुढी त्यही अचार रुममा सुत्दिन्छन्।
अँ के खाना हो के साथीहरू, खान्छु भनेर चोर्न जाऊँ भने पनि गाह्रो छ, त्यही सुत्छन् बुढाबुढी, कसरी खानु
त्यो अचार चोर्न जाऊँ भने पनि गाह्रो छ,
तिनीहरू निदाएको बेलामा चोर हुन्छ चाले।
थाहा पाइहाल्छन् कि बिनाजु रातभरि सुत्नु न, दिदी दिउँसभरि सुत्नु न, कतिखेर
म त यहाँ ढोकासम्म आइपुगेको हुन्छ अरे अनि।
गार्ड गर्दै घुम्नु परेन राउन्डिङमा बेला बेलामा।
भ्याइयो कि यी साँच्चीको यति भइसक्यो, कति मिठो।
ल साथीहरू, हामीलाई चाहिँ कस्तो भने अब चिकन पनि बनाएको थियौँ, धेरै जस्तो हामी चाहिँ चिकन भन्दा पनि बफ अचार नै खान्छौँ होइन। बफ मनपर्छ साथीहरू चिकन भन्दा पनि। फेरि आज यो चिकनको विङ्सहरू सबै थियो, दिउँसभरि चिकन अचार बनाएको, त्यो भएर नि खानै मन लागेन, त्यो भएर चाहिँ बफ हामीले खायौँ होइन। I hope हजुरहरूलाई पनि एकदम धेरै मनपर्नेछ मेरो अचार। एकचोटि खानु होला, हजुरहरूलाई के कस्तो लाग्छ होइन, अनि प्रतिक्रिया दिनु होला। अब हाम्रो पनि सुरु सुरु सुरुवात हो साथीहरू, सुरुमा सबै कुराहरू बेस्ट त हुँदैन, तर बेस्ट बनाउँदै बनाउँदै सिक्दै सिक्दै जाने हो अगाडिको आउने दिनहरूमा होइन। अनि हजुरहरूलाई पनि खान मन छ भने हजुर हाम्रो चाहिँ वाट्सएप नम्बरमा हजुरहरूले कल या मेसेज गर्न सक्नुहुन्छ। र आजको यति भन्दै आजको भिडियो हामी यहीँ नै इन्ड गर्न जाँदैछौँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्नु होला। र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा।